स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको राशिफलको पालो छ तपाईँको यानि कि काल पुरुषको एउटा समय चक्रको एउटा स्थिर राशि, जल तत्त्व राशि अन्तर्गतमा पर्ने अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सक्रिय, अत्यन्तै एउटा भावनात्मक राशि, कलात्मक राशि र समय अनुसारको समयको छालसँगै बहन सक्ने राशि एउटा वृश्चिक राशि। यो कालपुरुषको आठौँ राशि पर्दछ। त मेरा प्यारा प्यारा वृश्चिक राशिका दर्शक महानुभावहरू, भिडियो विशेष हुनेवाला छ। अत्यन्तै एउटा नम्र निवेदन के छ भने पुरा भिडियो सुन्नुहोला, किनकि पुरा जबसम्म सुन्नुहुन्न तबसम्म तपाईँले केही यहाँ बुझ्नुहुने छैन। यति राम्रो तपाईँले प्रसङ्ग थम्बनेल देखिसक्नु भएकै छ, रोडपतिबाट करोडपति बन्ने राशि भनेर तपाईँको आज पालो छ, किनकि तपाईँ यस्तो महान भाग्यशाली राशिमा पर्नुभएको छ जुन यो वर्ष तपाईँको लागि एक त 2026 यानि कि इस्वीय सम्मत अनुसारको मैले बनाएको छु, किनकि अहिलेको तपाईँको यो पुस जनवरीबाट अर्को जनवरीसम्मको पुरा 12 महिनाको लेखाजोखा हो। यो सामान्य कुनै दैनिक, साप्ताहिक या मासिक राशिफल होइन, यो वार्षिक राशिफल हो। र साथसाथमा यो वर्ष अङ्क ज्योतिषको आधारमा सूर्यको वर्ष रहेको छ। 2026 लाई गणना गर्दा तपाईँको 10 नम्बर हुन्छ। यो 2 2 प्लस 6 गर्दाखेरि तपाईँको 10 हुन्छ। 10को अङ्कको 1 प्लस 0 1 हुन्छ। भनेपछि र एक अङ्क सूर्यको अङ्क भएको कारणले गर्दा सूर्यको प्रभाव तपाईँलाई सूर्य सम्बन्धी विषयवस्तुहरू पनि तपाईँले लाभ यो वर्ष पाउनुहुनेछ। र सूर्य र तपाईँको राशिको स्वामी वृश्चिक मङ्गल, वृश्चिकका स्वामी मङ्गल र तपाईँको सूर्यको र मङ्गलको कनेक्सन यहाँ यस्तो हुन्छ कि एउटा अत्यन्तै पावरफुल राज्यको निर्माण हुन्छ। र अब तपाईँको यो राशि लग्नको आधारमा, राशि कुण्डलीको आधारमा वार्षिक फलादेश गर्दैछु। र यो वर्षमा तपाईँलाई तपाईँको राशिबाट कुन कुन स्थानमा कुन कुन ग्रह विराजमान भएका छन्, जुन वार्षिक राशिफलको लागि चाहिने ग्रह भनेका शनि, राहु, केतु र बृहस्पति। यिनलाई किन लिइन्छ भन्दा यिनीहरूले एउटा राशिमा वर्षौंसम्म, बृहस्पतिले 13 महिना एउटा राशिमा गोचर भ्रमण गर्दछन् भने शनिदेवले 30 महिना तपाईँको 2.5 वर्षसम्म एउटै राशिमा रहन्छन्। कहिलेकाहीँ उदय अस्त बक्री मार्गी हुने कुरा अलग कुरा छ, तर एउटा राशिमा प्रवेश गरेपछि त्यो लामो अवधिसम्म त्यही राशिमा उनीहरूले निवास गर्ने भएको कारणले गर्दा यो वर्ष तपाईँको राहु देवताले पनि 18 महिना एउटा राशिमा विराजमान हुने हुँदा कुम्भ राशिमा तपाईँको पुरा 2026 सालको अन्तिम अन्तिममा गएर दिसम्बरमा फेरि पनि एकबार तपाईँलाई 11 11.5 महिना राहुको उपस्थिति कुम्भ राशिमा नै रहन्छ। तपाईँको यहाँ कुम्भ राशि भन्ने गर्दा यो कुम्भ राशिको फलादेश होइन, तपाईँको वृश्चिक राशि नै हुन्छ, किनकि लग्नमा तपाईँको जुन राशि छ त्यही राशि फल हो। यो तपाईँको राशिबाट कुन कुन स्थानमा कुन कुन ग्रह परे, कुन कुन राशि पर्यो भन्ने कुराको यहाँ आकलन हो। चतुर्थ स्थान तपाईँको सुख स्थानमा राहु देवता विराजमान रहनेछन् भने पञ्चम स्थानमा तपाईँको विद्या बुद्धि सन्तान र गरिमा स्थानमा शनिदेव रहनेछन्। अष्टम स्थानमा बृहस्पति, भाग्य स्थानमा बृहस्पति गरी दशम स्थानमा पनि बृहस्पति। बृहस्पतिको यहाँ अतिचारी भएर तीन तीन राशिमा गोचर भ्रमण गर्नेछन् बृहस्पतिले। यो अतिचारी भनिन्छ। अत्यन्तै उतार चढावका योगहरू पनि तपाईँलाई यहाँ ल्याउनेछन्। तर समग्रमा भन्नुपर्दा केही महिना तपाईँको अष्टम बृहस्पति रहे तापनि तपाईँको भाग्यमा पनि र दशममा पनि रहने यो पनि राम्रो खालको यहाँ फल छ। अत्यन्तै ठुलो राजयोग पनि बन्दैछ। यी सम्पूर्ण कुराको जानकारी म अब डिटेलमा बताउने छु र यो पुरा भिडियो सुन्नुभन्दा पहिले एउटा निवेदन, हजुरहरू पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक यो मेरो च्यानलमा भिजिट गर्नुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया र आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनु होला। भिडियो मन पर्यो भने धेरैभन्दा धेरैलाई यो भिडियो सेयर पनि गरिदिनु होला। त विशेष अब के छ भने तपाईँलाई आज विशेष कुरा सुनाउन जाँदैछु। पहिलो कुरा त वृश्चिक राशि आफैमा एउटा सक्रिय राशि, जलतत्व राशि भनिसकेको छु, जसका स्वामी मङ्गल देवता ग्रहका सेनापति मानिन्छन्। हरेक चिजमा तपाईँ हो, तपाईँभित्र दया करुणाको भावना पनि रहन्छ, तर त्यो हुँदाहुँदै पनि एउटा अग्नि त समान तेजस्वी ओजस्वी एउटा आगोको डल्लो जस्तो एउटा गरम रातो लाल ग्रह मङ्गल देवताको तपाईँको राशिको स्वामी हुँदै गर्दा मङ्गल ग्रहमा वैज्ञानिकले साइन्टिफिकले पनि भनिसकेका छन् कि जल पनि छ, आगो पनि छ। मङ्गल ग्रहमा जल र आगो दुवै तत्त्व भएको कारणले गर्दा तपाईँसँग रिस पनि छ, शान्ति र करुणा दया माया पनि छ। जस्ताले तस्तै भइदिन सक्नुहुन्छ। यदि तपाईँसँग राम्रो नम्र व्यवहार कसैले गर्छ भने तपाईँ त्यसको लागि ज्यान दिन परे पनि दिनुहुन्छ, पुरा काँधाले त्यसलाई माथि उठाउनुहुन्छ भने यदि कसैले मैयो भनेर आउँछ भने तपाईँको एउटा हजारौँ शत्रुको मान मर्दन तोड्न सक्ने पनि तपाईँको क्षमता तपाईँतिर रहन्छ। यस्तो महान राशि तपाईँको वृश्चिक राशि। त अब यति वर्ष यो वर्ष तपाईँलाई यस्तो मालामाल हुनेवाला छ। विगतमा जुन तपाईँलाई हेरेर हाँसेर गिज्याउनेहरू, जुन तपाईँलाई अत्यन्तै कष्ट पीडामा देखेर खुसी हुनेहरू अब तपाईँको शरणमा आउनेछन् या तपाईँसित माफी माग्नेछन् या उनीहरूले जुन तपाईँमाथि दुर्व्यवहार गरेका थिए भने अब तिनीहरूको पालो तपाईँसँग फेरि झुकेर तपाईँसँगै अन्डरमा रहेर बस्ने पनि योग्य रहन्छन्, तपाईँलाई पुरा साथ पनि दिनेछन्। किनभने अब एक त राहु देवता र केतु देवताको तपाईँलाई यो वर्ष राज्यकारी फल मिल्नेछ, किनकि शनिको घरमा राहु देवता चतुर्थ स्थानमा बसेका छन्। यो तपाईँको सुख, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षाको स्थानमा आएर राहु देवता जब मित्रको घरमा बस्छन् र केन्द्रमा राहुलाई बलवान मानिएको छ। राहुको आफ्नै कुनै राशि कुनै घर छैन, तर मित्रको घरमा अथवा जस्ता जस्ता ग्रहकोसँग राहुको युति अथवा योग बन्छ त्यस्तै त्यस्तै किसिमको फल दिने एउटा छाया ग्रह, तमोगुणी ग्रह, तामसी ग्रह, विच्छेदात्मक ग्रह भएको कारणले गर्दा अलिकति हो सुखमा केही कमी अवश्य पनि ल्याउँछ। बेला बेला बेलामा अडङ्गाहरू थाप्छ यहाँ, किनभने कतै न कतै सामान्य तपाईँलाई जग्गा जमिन सम्बन्धी घरको साँधमा विषयलाई लिएर या प्लटिङ या घरको हाउस ट्याक्सको विषयलाई लिएर कुनै न कुनै माध्यमबाट तपाईँलाई गृहसित भित्र क्लेश रहन सक्छ या घरभित्रै भित्रै तपाईँहरूको पारिवारिक द्वन्द्व पनि चल्न सक्छ। यस्तो नहोला भन्ने कुरा होइन। अथवा मातृ वियोग या आमाकोसँग सम्बन्ध खराब या आमाको स्वास्थ्यमा पनि केही खराब आउन सक्छ, यस्तो खराबी पनि हुन सक्छ। तर यति हुँदा हुँदै पनि राहुले एउटा उचाल अचानक मन्त्री मण्डलसम्म तपाईँको पहुँच पुर्याइदिन सक्छ। राहु एउटा यस्तो विच्छेदात्मक साथसाथमा मन्त्री, राक्षसहरूको दैत्यहरूको मन्त्री पनि हो राहु। अत्यन्तै सूचनात्मक, प्राविधिक ज्ञान र सोसल मिडिया, केमिकल क्षेत्र, यस्ता विस्फोटक वस्तुहरू, नसिला पदार्थहरूमा राहुको अत्यन्तै पावर रहने हुँदाखेरि र यस्ता दुर्व्यवहारिक व्यसनी कूटनीतिक क्षेत्रमा पनि राहुले यहाँ अत्यन्तै तपाईँलाई पावर बढाइदिनेछ भने हो तपाईँसँग छलकपट गर्न आउनेलाई तपाईँले अब छलकपटलाई छप जस्तालाई तस्तै तपाईँले प्रतिक्रिया दिन सक्ने क्षमता पनि तपाईँलाई यो राहुले चतुर्याइ पनि दिन्छ। राहु एउटा भ्रमको साथसाथमा एउटा चतुर्याइ र मायावी, तपाईँले अरूलाई एउटा बोलेर एउटा गरेर अर्कै तपाईँले क्रिया गरेर कुनै न कुनै मायाद्वारा तपाईँले तिनीहरूलाई भ्रममा पनि पार्न सक्नुहुन्छ। र नयाँ घर अचानक तपाईँले कुनै घर किन्न सक्नुहुन्छ, घर बेच्न सक्नुहुन्छ, गाडीहरू, वाहनहरू, उच्च सवारी साधनहरू पनि तपाईँले लिन सक्नुहुन्छ। यस्ता पनि तपाईँलाई योगहरू यहाँ राहुदेवले बनाउनेछन् भने राहुदेवको सिधा बृहस्पति समानको राहुको पनि दृष्टि हुन्छ। यहाँबाट 1 2 3 4 5औं दृष्टि यता। हुन त राहुले यसरी बक्री चल्ने हुन्छ, यसरी गर्ने आए पनि हुने हो, तर योग्य ज्योतिषीले अवश्य नै बुझ्नुहुन्छ। अनि फलादेश गर्दाको लागि यसरी नै गर्ने हाम्रो अभ्यास भएको हुन्छ। त्यसैले गर्दा यहाँ पनि तपाईँको यसरी घुमेर आउँदा पनि राहुको दृष्टि यहाँ नवौँ दृष्टि आउँछ भने तर पञ्चौँ दृष्टि हुन्छ, चाहे नवौँ दृष्टि होस्, चाहे पञ्चौँ दृष्टि होस्, चाहे सप्तम दृष्टि होस्, जुन प्रकारले भए पनि राहुको एउटा पूर्ण दृष्टि मानिन्छ। जहाँ जहाँ राहुको दृष्टि र राहुको प्रभाव पर्छ त्यहाँ त्यहाँका विषयवस्तुमा राहुले प्रभावित बनाइदिनेछ। यसको अर्थ के हुन्छ भन्दा अष्टम स्थानमा राहुको जब दृष्टि पर्दैछ भने अष्टम के हो त? आयु, तपाईँको आयुमा केही धक्का लाग्न सक्छ, दुर्घटना, आयु, कुनै रहस्यमय गुप्त बिमारीहरू, गुप्त रहस्यमय धनका आगमनका कुराहरू, गुप्त रहस्यमय तरिकाले आकस्मिक धन लाभका योगहरू पनि यही अष्टममा हेरिने हुँदाखेरि र तपाईँको एउटा काल पुरुषको एउटा गुदा स्थान भएको हुँदा आठौँ स्थान गुदा लिङ्ग स्थान भएको हुँदाखेरि कहीँ न कहीँ गुप्ताङ्ग बिमारी, गुदा सम्बन्धी बिमारी, पायल्सको बिमारी अथवा कुनै न कुनै रोग बिमारी, चर्म एलर्जी, यस्ता छालासित सम्बन्धित बिमारीहरू पनि तपाईँलाई हुन सक्छ र बेला बखतमा अचानक दुर्घटनाहरूको सम्भावना अथवा केही न केही सामान हराउने, छुट्ने, टुट्ने, फुट्ने या यात्रामा समस्या, विलम्बहरू, यात्रा अवरुद्ध हुने खालको कुराहरू पनि यहाँबाट राहु देवताले तपाईँलाई प्रभावित पार्नेछन्। तर मिथुन राशिमा राहुको दृष्टि बलवान हुन्छ र राहु आफैमा पनि एउटा कुम्भ राशिमा उनको शनिको घरमा गएर विराजमान हुनु अत्यन्तै बलवान अवस्था हुँदै गर्दा राहुले पनि जब मान्छेलाई दिन्छ भने छप्पर फाडेर दिन्छ, कसैले नसोचेको तरिकाले रातौँ रातमा करोडपति बनाइदिने, भाग्य चिट्टाहरूमा अचानक चिट्टा पर्ने या कहीँ न कहीँ यस्तो हो फल्नु त हिजो यस्तो थियो, आज त यस्तो भएछ अरे भनेर तपाईँले एउटा अचम्म तरिकाले हेर्न सक्ने, दुनियाँलाई अचम्मित बनाइदिन सक्ने एउटा स्वभाव, यस्तो मायावी धूर्त ग्रह राहुको पनि यहाँ प्रभाव तपाईँलाई राम्रै हुनेछ। नसोचेको तरिकाले तपाईँले घर बनाउन सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, गाडी वाहन उच्च सवारी साधनमा तपाईँ सजिएर हिँड्न सक्नुहुन्छ र माता पिता समाजको तपाईँलाई एउटा मित्र मण्डलीहरूको पनि साथ सपोर्ट मिल्नेछ।
भने अष्टम स्थानबाट आकस्मिक धनलाभको योगहरू यहाँ बनाउनुहुन्छ। तपाईँ चाहे सोसियल मिडियामा हुनुहुन्छ, चाहे तपाईँ युट्युबर हुनुहुन्छ, चाहे कुनै फेसबुक, इन्स्टाग्राम या कुनै पनि यस्ता वेबसाइटहरू, पेजहरू चलाइरहनु भएको छ, या अनलाइन सम्बन्धी तपाईँले कुनै अन्य पनि कामहरू गरिरहनु भएको छ, सेयर मार्केट सम्बन्धी, इन्सुरेन्स सम्बन्धी यस्ता कामहरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई यहाँ हो सधैँ राम्रो, दिनकै राम्रो त कसैलाई पनि हुँदैन, तर बेला बखतमा कुनै बेला तपाईँलाई नोक्सान भए तापनि समग्रमा भन्नुपर्दा र प्रायः जसोको कुरा धेरै जसोको एभरेज रिजल्ट निकाल्दाखेरि तपाईँलाई यो वर्षको रिजल्ट तपाईँले राम्रो खालको आम्दानी गर्न सक्नुहुनेछ सेयर मार्केटबाट। र सिधा सातौँ दृष्टि अब दशम स्थानमा राहुको दृष्टि पर्नु कर्म क्षेत्रमा तपाईँलाई उच्च कोटिको पद प्रतिष्ठा मान सम्मान प्राप्ति हुनेछ। चाहे बिजनेसमा होस्, चाहे जागिर पेसामा नोकरीमा होस्, तपाईँलाई मनज्ञ तपाईँलाई धनलाभ यहाँ समग्रमा अत्यन्त राम्रो छ। यहाँ अलिकति सर्टकट गराउन नआए मैले प्रसङ्गलाई, किनकि व्याख्यात्मक जाने यहाँ राहुको देवताहरू मात्रै तपाईँको 15-20 मिनटको भिडियो हुनसक्छ। यत्र ग्रहको मैले तपाईँलाई यहाँ बताउनु पर्ने पनि छ। तपाईँले कर्म छ सबै सुन्ने जानु मात्र राहुको सुनेर थोरै सुनेर तपाईँले यस्तो त भनिखालको तपाईँको पछाडि नभाग्नु होला, किनकि हरेक ग्रहको आफ्नो रोटेसन छन्, आफ्नो अधिकार छन्। यहाँ यत्र यत्र ग्रह यहाँ राख्नुको अर्थ पनि केही छ, यो अवश्य बुझ्दै जानु होला। अब यहाँ केतुको पनि जहाँ राहुको यहाँ दृष्टि थियो भने अब सातौँ दृष्टि यहाँ आठौँ नवौँ दृष्टि बाह्रमा हुँदा गर्दा मोक्ष स्थान, खर्च स्थान, विदेश यात्रा स्थानमा तपाईँलाई सपोर्ट मिल्नेछ। केही तपाईँले आध्यात्मिक ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ, केही रहस्यमय कुरा पत्ता लगाउन सक्नुहुनेछ। अचानक यात्राहरू वैदेशिक अथवा टाढा टाढाका दूरदराजका यात्राहरूबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। अचानक वैदेशिक यात्राको सुख आनन्द अनुभूति तपाईँलाई हुनेछ र यहाँबाट अलिकति मोक्ष लाभ, आत्मिक लाभ र केही खर्चिला योगहरू पनि बनेका छन् भने भोग विलास, शय्या सुख, निद्रा, यी सम्पूर्ण कुराको यहाँ हुँदा कहिलेकाहीँ तपाईँलाई अचानक अत्यन्तै निद्रा लाग्न सक्छ भने कहिलेकाहीँ निदै नलाग्ने खालको रातो र छटपटी लाग्ने खालको पनि हुनसक्छ। यो कुरामा अलिकति आफ्नो ब्यालेन्स मिलाएर चल्नुहोला। अब केतु देवता पनि राहु समान के हुन्, तर स्थान परिवर्तनको यहाँ राहुले चतुर्थसित सम्बन्धित कुरा थियो भने अब दशम अवस्था कर्म क्षेत्रलाई अलिकति प्रभावित पार्नेछन्। पिताको सुख सहयोग सपोर्ट मिल्नेछ, तर केही स्वास्थ्यमा खराब हुन सक्छ पिताको, या तपाईँको खुट्टा दुख्ने समस्या हुन सक्छ, यो पिण्डली स्थान पनि हो। र अब यहाँबाट 1 2 3 4 5औँ सातौँ र नवौँ दृष्टि आउने गर्दाखेरि धन भावमा दृष्टि पर्नु, दाँतमा समस्या, गिजामा समस्या, मुखमा समस्या, वाणीमा केही कटुता आउन सक्छ, तर त्यो हुँदा हुँदै पनि आकस्मिक धनलाभको योगहरू बन्नेछन्। आफन्त इष्टमित्रमा केही मतभेदको साथमा, केही खिचातानीको साथमा तपाईँलाई सपोर्ट मिल्नेछ। ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। घर गाडी वाहन जग्गा जमिनको सुख त जसरी यहाँ बसेर दिएका थिए त्यस्तै किसिमको केतुको पनि यहाँ प्रभावित पर्नेछ। योमा तपाईँले चिन्ता लिनु पर्दैन भने अब छैटौँ स्थान ऋण रोग शत्रु मुद्दा मामिला प्रतिस्पर्धा कम्पिटिसन नोकरी जागिर पेसाको स्थानमा आएर केतुको दृष्टि पर्नु, यी सम्पूर्ण कुरामा तपाईँलाई फाइदा हुनेछ भने साथसाथमा अलिकति मामा मावलीमा पनि हल्का सामान्य नोक्सान या क्षतिपूर्ति अथवा केही न केही उहाँहरूसँग मनमुटावका कुरा पनि हल्का फुल्का हुन सक्ने पनि यहाँ सम्भावना बन्दछ, तर शत्रुको पनि यहाँ दोहोरो नै हुनेछ। अब बाँकी शनि देवताले छप्पर फाडेर दिनेछन्। यति बेला शनि अब मार्गी पनि हुनेवाला छन्, तर वर्षभरिको दृष्टिकोण बताउँदैछु म तपाईँलाई, तात्कालिक बताउँदैछु शनिको बारेमा, अर्को भिडियोमा अवश्य पनि बताउनेछु। तर यति बेला एउटा वार्षिक दृष्टिकोणले गर्दा एक वर्षको पुरा हेर्दाखेरि पञ्चम स्थानमा तपाईँको सेयर मार्केट, सन्तान, नोकरी, गाडी वाहनको साथसाथमा गाडी वाहन त चतुर्थ हेरिन्छ, तर पनि शनि एउटा गाडी वाहनको आफैमा एउटा फलामको कारक भएको कारणले गर्दाखेरि र चतुर्थ स्थानको मालिक पनि भएर पञ्चममा आउँदै गर्दाखेरि तपाईँको चतुर्थ भावसित सम्बन्धित, तृतीय भावसित सम्बन्धित पनि तपाईँ यहाँ फल पाउनुहुनेछ, किनकि तृतीय आफ्नो घर हो। तृतीय र चतुर्थ स्थानको स्वामी पञ्चम आउँदै गर्दा पञ्चमको माध्यमबाट यी दुईटा घरलाई यसले पुरा गर्ने हो, पूर्ति गर्ने, परिपूर्ति गर्ने हो। तपाईँ घरमा, तपाईँ घर कुनै ठाउँमा छ, तपाईँ विदेश जानुभयो, चर्न कमाउन जानुभयो, तपाईँ जहाँ जहाँ गएर दुःख सङ्घर्ष गरे पनि लास्टमा तपाईँले आफ्नो गाउँलाई, आफ्नो समाजलाई, आफ्नो घरलाई, आफ्नो राष्ट्रलाई, आफ्नो परिवारलाई तपाईँले सपोर्ट गर्ने, त्यसलाई उजागर गर्ने हो। त्यस्तै ग्रहको पनि यहाँ योग त्यस्तै हुन्छ। अब दाजुभाइ बन्धु बान्धव पराक्रम साथ शौर्यमा तपाईँलाई रिस्क लेभलमा तपाईँलाई वृद्धि हुनेछ। गाडी वाहन जग्गा जमिन भूमि फलामसित सम्बन्धित, होटल व्यवसायसित सम्बन्धित व्यवसायमा तपाईँलाई फाइदा हुन्छ। इन्जिनियरिङ क्षेत्र तपाईँ यो विद्या स्थान हो। अब विद्यामा शनि आएर बसेपछि कस्तो विद्या दिन्छ त तपाईँलाई? शैक्षिक योग्यतामा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। साथसाथमा यदि टेक्निकल क्षेत्रमा, IT सेन्टरमा, कम्प्युटर साइन्समा या अङ्ग्रेजी विद्या या तपाईँले विदेशी भाषा या कुनै पनि यस्ता इन्जिनियरिङ क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ, त्यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने 100% तपाईँलाई यहाँ सफलता मिल्नेवाला छ। अझ विदेशी भाषासित सम्बन्धित कोरियन भाषा, जापानिज भाषा, कुनै पनि यस्ता विदेशी भाषा पढ्नु भएको छ या कसैलाई तालिम दिँदै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा मिल्नेवाला छ। र शनि आफैमा एउटा कर्मठ, सङ्घर्ष, कर्मको फलदाता र न्यायाधीश भएको कारणले गर्दाखेरि अलिकति दार्शनिक खालका विद्याहरू, साइन्टिफिक खालका रिसर्च खालका चिजहरू र तन्त्र मन्त्र साधना यस्ता धर्मसित सम्बन्धित पनि तपाईँलाई यहाँ अत्यन्तै शनिले मन्त्र द्रष्टा भनिएको छ। अत्यन्तै वेदको ज्ञाता पनि तपाईँलाई शनिदेवले यहाँ बनाउन सक्नेछन् भने पुत्र सुखको योग यो वर्ष अलिकति केही पौत्रिक पैतृक अथवा क्या पौत्र सुखमा, सन्तान सुखमा केही ढिला सुस्ती हुन सक्छ। यदि सन्तानको प्लानिङ गर्नुभएको छ भने गर्भाधानको लागि या त ढिला हुन सक्छ, केही गर्भपतनका योगहरू पनि हुन सक्छन्। तर यदि तपाईँको कुण्डलीमा शनि बलवान छ, बृहस्पति बलवान छन् भने यो दोष पनि निवारण हुनेछ, पुत्र लाभको योग बन्नेछ। र केही ढिला सुस्तीको साथसाथमा पनि कहीँ न कहीँ तपाईँलाई पेटमा हल्का समस्या आए तापनि सन्तानको सुख हुनेछ। र गर्भवती महिलाहरू हुनुहुन्छ भने अलिकति पेटमा वायु ग्यास गानो गोलाहरू यस्तो हुन सक्ने सम्भावना अथवा पेटका हल्का अपरेसनहरू हुन सक्छ। यो कुरामा पनि त्यसै अलिकति सावधान रहनुहोला। र पेटमा चस्की जस्तो नसाको सम्बन्धी कम्मर दुख्ने, तल्लो पेट दुख्ने अथवा कहीँ न कहीँ तपाईँलाई शनिदेव आफैमा एउटा वात प्रकृति भएको कारणले गर्दाखेरि घुँडा दुख्ने बिमारी, नसा दुख्ने बिमारी, शरीरलाई जकडन भए जस्तो, अलि आलस्य भए जस्तो हुनसक्छ। बच्चाहरूको लागि, एउटा विद्यार्थी वर्गका साना साना बच्चाहरूको लागि अलिकति पढाइमा अरुचि आउन सक्छ, ढिला सुस्ती हुन सक्छ, कि अल्छी आलस्यपनले सताउन सक्छ। किनकि शनि आफैमा आलस्य सुतिरहने या विज्ञानहरूमा मोबाइलमा यस्ता टेक्निकल प्राविधिकमा अलिकति दिमाग लगाउने, बाहिरी आफ्नो कोर्सको पढाइभन्दा बाहिरी दिमागमा दिमाग चलाउन खोज्ने यस्तो खालको पनि अवस्था हुन्छ कि अटेरीपनहरू कि जिद्दीपनहरूका पनि कुराहरू यहाँ रहन सक्छन्। तर यति हुँदाहुँदै पनि सेयर मार्केटमा, बौद्धिकतामा, शैक्षिकतामा, नोकरी जागिरी पेसामा भने शनिले तपाईँलाई राजनीति क्षेत्रमा, समाज क्षेत्रमा भने अवश्य पनि लाभ दिलाउनेछन्। शनिको सिधा दृष्टि अब यहाँ प्रेम क्षेत्र पनि हो। प्रेम क्षेत्रमा अलिकति शनिले ढिला सुस्ती गराउँदा गराउँदै पनि दिगो लामोदेखि तपाईँले पहिलेदेखि चलिरहेको प्रेम छ भने त्यसमा अलिकति स्थायित्व दिन सक्छ भने नयाँ प्रेमी प्रेमिकाहरूको लागि जोडिनको लागि भने अलिकति केही ढिला सुस्ती गराउने त्यति धेरै सफलता, धेरै सन्तोष प्रेममा नमिल्न सक्छ। र अब तृतीय दृष्टि वैवाहिक जीवनमा यहाँ आउँदै गर्दा विवाहलाई पनि केही ढिला सुस्ती गराउन सक्छन्। तर त्रिकोणमा केन्द्रको मालिक त्रिकोणमा आएर बसेको हुँदा कहीँको अर्थमा प्रेमलाई तपाईँ यदि शनि कुण्डलीमा बलवान छ भने यहाँ कई कुरा यस्ता हुन्छन्, कुण्डलीको आधारित गोचरमा पनि आएर फलादेश फलको प्रभाव पर्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा जुन जुन ग्रह बलवान छन् तिनै तिनै ग्रह यहाँ गोचरमा पनि राम्रो फल दिनेवाला भएर बसेका हुन्छन्। किनकि तपाईँको फल गोचरको आधार भनेकै जन्मकुण्डली हो। त्यस कारणले विवाहमा जसको ढिलासुस्ती भइरहेको छ त्यस्ताहरूको लागि यदि शनि बलवान हुनुहुन्छ भने शीघ्र तपाईँको विवाहका योगहरू यो वर्ष तपाईँलाई विवाहमा प्रणय सूत्रमा तपाईँ बाँधिन सक्नुहुन्छ र विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ र राम्रो वैवाहिक सुख तपाईँले जीवनयापन गर्न पाउनुहुनेछ। अनेक प्रकारका धार्मिक यात्राहरू, टुर यात्राहरू, प्लानिङ यस्ता हनिमुनका यात्राहरू पनि तपाईँको यो वर्ष हुन सक्छन्। यहाँ वर्ष विदेश यात्राको पनि हुनसक्छ। बिजनेस व्यवसाय आफ्नो खुट्टामा टेकेर अडिन सक्ने केही पार्टनर क्षेत्रमा तपाईँले आफ्नो घरेलु उद्योगहरू, लघु उद्योगहरू अथवा साना साना यस्ता व्यवसायहरू खोलेर तपाईँ लाभान्वित रहन सक्नुहुन्छ या पार्टनर क्षेत्रमा पनि तपाईँले खोल्न सक्नुहुन्छ भने केही गुप्ताङ्ग बिमारी, गुप्ताङ्ग समस्या, ससुराली पक्षबाट श्रीमान श्रीमतीमा केही भनाभन, केही मतभेद, केही जिम्मेदारी अथवा स्वास्थ्यमा केही खराबीपन पनि आउन सक्छ। अलिकति खानपानमा अवश्य पनि ध्यान दिनुहोला भने शनिदेवको अब सिधा दृष्टि एकादशमा पर्दैछ। लाभ कन्या राशिमा दृष्टि पर्दै गर्दा तपाईँलाई दक्षिण दिशाबाट विशेष लाभ तपाईँलाई हुनेछ। आफ्ना माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपू भिनाजुहरूबाट पनि तपाईँलाई विशेष विशेष यहाँ लाभ मिल्नेवाला छ भने साथसाथमा अलिकति तपाईँको इच्छा आकाङ्क्षा अब पुरा हुनेवाला छन्। कमाइको स्रोतमा तपाईँलाई एकभन्दा धेरै आय आर्जनका मार्गहरू तपाईँले प्रशस्त पाउनुहुनेछ भने यहाँ सातौँ थियो भने आठौँ, नवौँ, दसौँ दृष्टि भनेको धनभावमा पर्दै गर्दा हो धनमा लाभ त हुनेछ, तर घाँटीमा, गलामा, स्वरमा तपाईँ यदि कलाकार क्षेत्रमा हुनुहुन्छ भने अथवा एक्टर हुनुहुन्छ जहाँ बोली वचनसित तपाईँ काम गर्नुभएको छ, एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, वकिल, कानुन मन्त्री, शिक्षा मन्त्री, कोही न कोही बोल्नेवाला अलिकति क्षेत्रमा हुनुहुन्छ, एउटा भाषण उद्घोषक हुनुहुन्छ भने अवश्य पनि शनिले या त जहाँ तपाईँलाई जे बोल्नु पर्ने त्योमा अलिकति ढिलासुस्ती गराइदिन सक्छन् या अलिकति ढिलो तपाईँको दिमागमा आउन सक्छ, कुनै कुरा फुर्न सक्छन्, ओहो यस्तो भनेको भए हुँदो रहेछ भनेर तपाईँ दिनभरिको भाषण पश्चात घरमा आएर पछुताउनु पर्ने अवस्था पनि गराउन सक्छन्। र यही बोलीकै कारणले कतिपय कुराहरू बन्न पनि सक्छन्, बिग्रन पनि सक्छन्। तसर्थ आफ्नो वाणीमा एउटा संयमित भएर अगाडि बढ्नुहोला र पारिवारिक सम्बन्धलाई बचाउने प्रयास गर्नुहोला। यो परिवार स्थान पनि हो, कुटुम्ब स्थान पनि हो, धनको बचत पनि स्थान हो, ब्याङ्क ब्यालेन्स स्थान हुँदा, मारक स्थान भएको हुँदा कतै दुर्घटनाका योगहरू पनि छन् भने कतै पैसाका आम्दानीका कुराहरू पनि यहाँ तपाईँलाई हुनेछन्। यो वर्ष राम्रो किसिमले तपाईँलाई नालनाता, कुटुम्ब, आफन्त सुख भोग्न पाउनुहुनेछ। तर शनिको आराधना स्तुति अवश्य पनि गर्दै अगाडि बढ्नुहोला। अब बाँकी मैले यहाँ तपाईँलाई के सर्टकट रूपमा मैले बृहस्पतिको यो रोल बताउने छु, किनकि सबैलाई व्याख्या गरौँ भने अलिकति टाइम लामो समयमा लाग्न सक्छ।
अष्टममा बृहस्पति बस्दै गर्दा तपाईँको त्यो अष्टममा जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्म यहाँ 5 महिना यो 2026 को तपाईँको जनवरीदेखि लिएर मईसम्म यहाँ रहँदै गर्दा आकस्मिक धनलाभ, इन्सुरेन्स, योग साधना, तन्त्र मार्ग या कुनै पनि रहस्यमय पुरातत्व विभागबाट तपाईँले नसोचेको मार्गबाट तपाईँलाई कमाइ आउनेछ। गुरुवर्गजनहरूबाट, धार्मिक क्षेत्रबाट तपाईँलाई राम्रो कमाउनु हुनेछ भने अब अष्टम स्थानका अब यो तपाईँको जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्मलाई, जुनदेखि लिएर अक्टोबरसम्मको लागि विशेष गरेर बृहस्पति देवता उच्च राशिमा रहँदै गर्दा र तपाईँको राशिबाट धनस्थानको मालिक र पञ्चम स्थानको मालिक भएर त्रिकोणमा आउनु यति ठुलो राजयोग छ, यति ठुलो राजयोग छ। वृश्चिक राशि हुनेको लागि अत्यन्तै पावरफुल, अत्यन्तै योगकारक बृहस्पति हुने गर्दाखेरि पिताको सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। पैतृक सम्पत्तिबाट तपाईँलाई धेरैभन्दा धेरै लाभ, खुसी, गरिमामय छाती फुलाएर हिँड्न पाउने खालको तपाईँलाई योग बन्नेछ। धर्मको उदय हुनेछ, भाग्यको साथ सपोर्ट पुरा मिल्नेछ भने सालीहरूबाट, सालाहरूबाट पनि तपाईँले यहाँबाट विशेष लाभ मिल्नेछ। बाँकी लामा लामा धार्मिक यात्रा, तीर्थ व्रत या कुनै यस्ता ठुला ठुला उच्च पद प्रतिष्ठा तपाईँलाई यहाँ दशमबाट पनि बनाउनेछन्। मान सम्मान सत्ता मिल्नेछ। तपाईँले गरेका कामहरूबाट तपाईँलाई कसैलाई प्रेरणा दिन सक्नुहुन्छ, तपाईँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ भने कहीँ न कहीँ तपाईँले गरेका कामहरूले अरूलाई पनि फाइदा हुन सक्छ या समाजलाई एउटा सुधारात्मक मोडमा लान सक्ने खालको तपाईँको कुनै न कुनै कर्म या भाषण या तपाईँको एउटा प्रतिक्रिया त्यस्ता हुन सक्छन्। अलिकति राहुको दृष्टिमा र केतुको साथमा बृहस्पति हुँदै गर्दा यो वर्ष अलिकति तपाईँलाई गुरु चाण्डाल दोष पनि भएको कारणले गर्दा जति पनि शिक्षासित सम्बन्धित वर्ग हुनुहुन्छ उहाँहरूको लागि केही शिक्षामा घमण्ड, अहङ्कार या केही न केही यस्ता अज्ञानताका कुराहरू जब यहाँ त ज्ञानी भएर पनि धेरै पढेर पनि रावण पनि विद्वान थियो, तर जति विद्वान भए पनि रावण लास्टमा मूर्ख नै गनियो, अहङ्कारी नै गनियो। त्यस्तै तरिकाले तपाईँ जति पढेको भए पनि, जति विद्वान भए तापनि, जति शिक्षाले ठुला ठुला डिग्री हासिल गरे तापनि तपाईँको भित्री आत्मिक ज्ञानमा अलिकति कमी रहन सक्छ या तपाईँले जाने बुझेको पढाइअनुसार तपाईँले पालन नगर्न सक्नुहुन्छ। आफ्नै गुरुलाई पनि तपाईँले कमजोरीको रूपमा देख्न सक्नुहुन्छ अथवा गुरुभन्दा आफूलाई श्रेष्ठ सम्झन सक्नुहुन्छ। यस्तो किसिमको एउटा अहङ्कारको भाव एउटा मनमा आउन थाल्यो भने पतनको मार्ग सुरु हुन सक्छ। त्यस कारणले गर्दा यो वर्ष तपाईँले अहङ्कार, वाद विवाद, क्षुद्र दिमाग नबनाएर एउटा विशाल हृदय बनाएर अत्यन्तै संयमित भएर अगाडि बढ्नुभयो भने ग्यारेन्टीका साथ तपाईँलाई यो वर्षमा नसोचेको सफलता, नसोचेको लाभ अवश्य पनि मिल्नेवाला छ र नयाँ घर बन्नेछ, विवाह हुनेछ, सन्तानको सुख तपाईँलाई प्राप्त मिल्नेछ भने आफन्त इष्टमित्रले पनि सहयोग सपोर्ट अवश्य पनि यथासम्भव गर्ने नै छन्। अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान 100% जान्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली टिप्पणी हेराउन, देखाउन, बनाउन या कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल स्क्रिनमा दुईवटा मैले वाट्सएप नम्बर पनि राखिदिएको छु। नेपालको र इन्डियाको दुईटै नम्बर छ, मसित दुईटै नम्बर चालु छन्। तपाईँले जुन नम्बरबाट पनि वाट्सएपमा मलाई जोड्न सक्नुहुन्छ भने अझ नेपालको लागि अलिकति स्थायित्व पनि हुनसक्छ नेपाली नम्बरबाट। र फेसबुक मेसेन्जर अथवा फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न चाहनुहुन्छ भने जुन तपाईँले यो युट्युबको प्रोफाइलमा गएर तपाईँले नाम चेक गर्नुहोला, तारानाथ भण्डारी एचएल भनेर अङ्ग्रेजीमा लेखिएको छ। यही नाम तपाईँले फेसबुकमा, मेसेन्जरमा या पेजमा कहीँ पनि सर्च गर्नुभयो भने अवश्य पनि देख्न सक्नुहुनेछ र त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माझ भिडियो सेयर गरिदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।